३। भोलिपल्टको दुनियाँ पनि सधैँ जस्तो थियो। सबै जिनिस आआफ्नो आयतनभित्र अटेका देखिन्थे। युवराजको मन पनि सङ्लो थियो। अरू दिन जस्तै उनी दरबार चार्न थाले। बाहिर निस्कने साइत घर्किन थाले। दरबारीहरू थरीथरीका दुविधामा फसे। 2 दिन अघि नगदेश गएर दरबारका चेचकाउहरू बसेका थिए। तिनबाट के खबर आयो? अमात्यले दुवाकोटका द्वारेसित सोधे। द्वारेले स्पष्ट केही भन्न सकेनन्। वाबुलाई लिएर हाकुभारोसित के कुरो राख्ने भन्ने विषयमा राजबैठक बस्यो। मुखै पछि फरक कुरा आयो। एकातिर भइरहेको छलफल अर्को ठाउँ पुर्याउन तलुवा कोथामचाहरू दौडे। युवराजसित को को जाने भनेर परमानहरू मन्त्रणा गर्न थाले। बेको चोकमा कुन सामान कसको खर्पनमा राख्ने भन्दै सुसारेहरू कचकच गर्न थालेका थिए। अलमल सुसारेहरू तलुवाहरूलाई छुटेका सामान लिन कुदाउँदै थिए। कति सामान आइपुगेपछि दोहोरो निस्किन्थ्यो। सुसारेहरू ह्याट भन्थे अनि मरिमरि हाँस्थे र त्यसलाई अर्को डालोमा थन्क्याउँथे। रञ्जितकी सुसारे आमाको खटनपटनमा यो काम हुँदै थियो। धेरैजनाको फरक कुरा मान्नतिर लागेर तलुवाहरू मतिभ्रममा परेका थिए। एउटाले राजबैठकको समाचार दही भण्डारीलाई सुनाउन पुगेछ। भण्डारीले झन्डै कुटेका। अर्कोले धाई आमाले लिन पठाएकी नालो जुत्ता मूल चोकबाट निस्कँदै गरेका राजज्योतिषीसित मागेछ। हप्की खायो। यही गोलमालमा बसन्तपुर दरबारमा अर्को नाटक चल्यो। चोपुरकी धाई आमा मसिनो चाकी आफ्नै पटुकामा अल्झेर चाक्लो भर्याङबाट तलसम्मै खसिन्। एकछिन सबैले आए आए गरे। पछि तिनलाई उठाइयो। तिनको कुइनोको हाड खुस्केको भनियो। कोही गोमारीका राजवैद्यलाई लिन दौड्यो। मसिनो चाकी 14 वर्षे छोरी तलेजोमा चोखो पानी ओसार्ने नाक थिए। कोही त्यही केटीलाई खोज्न हिँड्यो। केहीले चाहिँ के अशुभ हुन लागेको ठाँसेका राजज्योतिषका खबर पठाउनु पर्ने भनेर गनगन गर्न थाले। यतिखेरै साइटमा निस्कन सकिने हो होइन आशंका व्यक्त गर्नेहरू देखिए। धन्न जाँगरिला भैरव मल्लवीर जोशी कसिए। अघि सरेर सबै तारतम्य मिलाए। भैरव मल्लको आवाज उँचो थियो र तिनी झसङ्ग हुने गरी कराउन सक्थे। उनी राजाका खास मानिस पनि थिए। उनैले भरिया, सुसारे र तलुवाको सबै फौजलाई सम्हाले। ब्यासीको नगरद्वारबाट ठिमी जाने टोली निस्कँदा मुहुर्त नागेको थिएन। युवराज रञ्जित उलिन काठमा बसेका थिए। उनको शिरमा बेताली कसिएको थियो। निधारभरि अबिर अक्षता थियो। दायाँ कनपट्टिमा यसो दही सगुन छुवाएको थियो। कानमा बाल सूर्य जत्रो जपा कुसुम घुसारिएको थियो। एउटा हातमा बेसार तेलमा तारेको पहेँलो अन्डा र अर्को हातमा माछा थियो। उनको आँखा अगाडि एउटा अपत्यारिलो हरियो फैलिएको थियो। उलिन काठबाट युवराज बेला बेला कुमुचाली चारैतिर निहाल्थे। मनभित्र जिज्ञासाको हजार दुबो पलाउँथ्यो। कासाङ खोलाको किनार बुट्यानमा ससाना राता फल लतरम्म फलेका थिए। उनले चाखे एउटा हरियो फट्याङ्ग्रा उलिन काठमा बस्न आयो। बुल्चाका दुलिया किसले तपक्क टिपे। त्यसको खुट्टा समातेर टाउको मर्काए अनि जुजुचा खाने हो भनेर सोधे। युवराजले नाइ के भनेथे, क्वाप्प मुखमा राखेर चपाउन थाले। युवराजलाई उदेक लाग्यो। दुलियाहरू हाँस्न थाले। उलिन काठ समाए झैँ गरी सँगै हिँडेका भैरव मल्लले तिनीहरूलाई हकारे। तेखाचोका भैरव मल्ल बाबा राजा भूपतिन्द्रका विश्वासिला भारदार थिए। बालक युवराज उनको जिउडालसँग खुबै प्रभावित थिए। भैरव मल्लको अनुहार पनि भैरवै जस्तो थियो। ठुलो चाक्लो कालो मुख, राता आँखा, बाक्लो कैलो जुङ्गा, कानमा कुण्डल। ओठको कुनाबाट बेला बेला चियाउने मुस्कानले रौद्र मुखमण्डल रहस्यमय देखिन्थ्यो। युवराजको ध्यान पनि ओठतिर तानिन्थ्यो। दरबारको त्यो दफा नगरद्वारदेखि झन्डै आधा कोस जति हिँडेपछि विश्राम गर्न बस्यो। मूल सडकको बायाँतिर एउटा पाटी र पाटी छेउ गहिरोमा साधारण ढुङ्गे धारा थियो। त्यो लोहहितीको पानीमा फलाम छ जुजुचा, भैरव मल्लले जानकारी तक्र्याए। पानीमा फलाम? रञ्जित छक्क परे। भैरव मल्लले रञ्जितलाई उल्लिङ काठबाट ओह्राले। ढुङ्गे धारासम्म ढुङ्गाको सिँढी थियो। होस गर्नु जुजुचा, भैरव मल्लले रञ्जितका हात समाउन खोजे। रञ्जित भने अधीर थिए। फलाम बगेको हेर्न। सिँढीमा काई परेको थियो। उनी झन्डै लडेका। ढुङ्गे धाराबाट पानी मात्र बग्दै थियो। रञ्जितको उत्साह मर्यो। पानी पिएर पुनः सिँढी उक्लँदै गर्दा उनले पेटभित्र पानी चलेको स्वर सुने। टुप्लुङ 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 टुप्लुङ। रञ्जितले मेरो पेट किन कराएको भनी सोधे। भैरव मल्लले हाँस्दै भने, जुजुचाको पेटमा फलाम गएछ, भरे उपाध्याय बाजेसँग उपचार गराउनु। युवराजलाई बोकेर उल्लिन काठमा बसाएपछि दफा पुनः हिँड्न थाल्यो। निकै बेरसम्म रञ्जितलाई पेट गह्रौँ लागिरह्यो। पछि उनले बिर्से। केही बेरपछि उनको उल्लिन काठ सल्लाघारी मुनतिर अड्यो। सल्लाघारीमाथि कतै घण्टा बजिरहेको थियो। रञ्जितले माथि हेरे, त्यहाँ गणेश छन्।
चोङ्गा, भैरव मल्लले बताए। गणेश त नामै मात्र। दुईटा अजङ्ग रुखको फेदमा तीनवटा ढुङ्गा जोडेर राखिएको थियो। फुस्रो सिन्दुर र रगत मिसेर तातो गन्ध फैलिएको थियो र झिङ्गाले कालै हुने गरी गणेशलाई ढाकेको थियो। उब्जा बढाउन वर्षेनी खेतमा कालीमाटी राखिन्थ्यो, तर कालीमाटीको खानीबाट माटो निकाल्दा धिस्कोले मान्छे पुरिन्थे र सालै पछि दसेक मान्छे मर्थे। किसानहरू कालीमाटी खन्नु अघि चोङ्गा गणेश कहाँ पूजाका लागि आउँथे। त्यसपछि कसरी हो कुन्नी भाजु कसको नाउँ आयो र भैरव मल्लले लामो कथा भन्न थाले। बाबा राजा भूपतिन्द्र सानै थिए। भाजु कस त्यतिखेरका प्रधान काजी। राजाकी कान्छी आमासँग उनको प्यार थियो। तिनले बालक राजा भूपतिन्द्रलाई दुईजना जल्लादको जिम्मा लगाई पठाए बियावरको जङ्गलमा मार्न। भाजु कस बालक राजालाई मारेर आफै राजा हुन चाहन्थे, तर जल्लादहरूले दयाबस्ती बालकलाई त्यहीँ छाडे। एउटा मृग मारेर त्यसको कलेजो आफूसँगै ल्याएर कान्छी रानीलाई सबुतका रूपमा पेश गरे। काम फत्ते गर्यौँ भनेर तिनले इनाम खोजे र पाए पनि। उता बियावर जङ्गलको बाटो एकजना कर्मी भोट जाँदै थियो। उसले बालक रोएको सुन्यो। बाबा राजालाई जङ्गलको बीच एक्लै भेटेपछि आफूसितै भोट लग्यो, पाल्यो, हुर्कायो, भोटे भाषा सिकायो, कालीगढीमा हात बसायो। पछि बाबा राजाले आफू त राजा हुँ भन्ने थाहा पाए। दरबारका बुढा काजी भागीरामको साथ लिई दरबारमा लड्न आए। राजकुल घेरे। भाजु कस आगम घरमा लुक्न गयो। त्यसलाई पक्रेर हातखुट्टामा नेल ठोकियो र त्यहीँ सल्लाहगाडीको चोङ्गा गणेश अगाडि घाँटीसम्म गाडियो। आवत जावत गर्ने जतिले त्यसको टाउकोमा मुते। भैरव मल्लले त्यस उथलपुथलमा आफू संलग्न रहेको देखाउन आख्यानलाई अलि बढी नै यथार्थपरक बनाए। 9 वर्षे रञ्जित मल्लले कथाभित्रका धेरै कुरा बुझेनन्, तर उनको मनभित्र भाजु कसको अनुहार सिंहद्वाखा दरबारको मूल ढोका बाहिरको नृसिंह जस्तै बनेर नाचिरह्यो। डरलाग्दो तर ढुङ्गाको, निर्जीव, बिगार गरिहाल्न नसक्ने। भाजु कसको टाउको धुलोले फुस्रो मैलो थियो। छरपष्ट सुकेका पात वरिपरि थिए। पानीमा चोपलेको अनुहार थियो, आतङ्कित। त्यसका ठुल्ठुला मुर्दा आँखाले रञ्जितलाई नै हेर्दै थियो। त्यो काल्पनिक व्यक्ति चित्र देखेर बालक युवराजलाई घिन लागेन। घिन लाग्नुपर्ने कुरा देखे भन्ठारे उनले घिन माने। त्यति बेलासम्म एक दुईपल्ट टोकेका अन्डा र माछा त्यही भुइँमा फ्याले। युवराजको मन उडाटियो। नगरबाट निस्केको झन्डै एक घडी बितिसकेको थियो। तिनीहरू अब कासा खोलाको किनारै किनार खेतै खेत हिँडिरहेका थिए। भरियाहरूले केही बेर विश्राम गर्न आज्ञा मागे। भैरव मल्लले आफ्नो बेताली फुकाले, खेतको दिलमा बिछ्याए। युवराजलाई उलिन काठबाट उचाले र दिलमा बसाले। त्यसपछि एक पलमा फिर्छु जुजुचा भन्दै तीन आली ओर्लेर कासा खोलातिर झरे। काम रापिलो थियो। दुलियाहरूले खुइय सास ताने। पटुका अलिक फुकालेर अनुहारका पसिना पुछेर फेरि भेरे। खर्पनमा धलोतको कलात्मक करुवा थियो। त्यसबाट काँसको सानो कचौरामा रक्सी टर्काए अनि ओठमा लगाए। अलिक पर खर्पनेहरूले भारी बिसाए। एक दुईजनाले खर्पनमा खत्र्या खुत्रो केही खोज्न थाले। निक्वेकी एउटी अधवैँसे सुसारे चाहिँ जुजुचाले लाखामरी खान्छन् कि भनेर सोध्न आइन्। रञ्जितले रुचि देखाएनन्। तिनी दुलियाहरूसँग लाखेहरूले त खालान् नि भनेर जिस्किन्। ती हाँसे मात्रै। सुसारे पनि दङ्ग पर्दै बाटो पारी घाँसमा बस्न गइन्। भरियाहरूमध्ये कसैले सुसारेलाई कुर्कुचा फुटेकी बुहारी ग्वाली तज्या भम्छ भनेर व्यङ्ग कसे। तिनले तिम्री चाहिँ होलिन् नि लान्थकु भनेर जवाफ फर्काए। दरबारिया सुसारेहरूमध्ये लान्थकुङ सुन्दरतम थिए, बिच्छत्तै हिसी परेकी। बाबा राजा भूपेन्द्रले समेत मेरी छोरी माजु भनेर सबैका अघि लान्थकुङलाई फुर्क्याउँथे। सबै भरिया लान्थकुङलाई पछ्याउँथे। अरू तरुनी सुसारेहरू डाहा गर्थे। लान्थकुङलाई सम्झेर भरियाहरूमा मात चढ्यो। ती रुखमा ढल्किन थाले। खेतको दिलमा खुट्टा झुन्ड्याएर बसेका युवराज चुप थिए। सबैका गतिविधि निहाल्दै थिए। भैरव मल्ल अझै देखा परेका थिएनन्। युवराज अलिक भय खाए जस्ता, अलिक हरेस खाए जस्ता देखिन्थे। दुलियाहरूले युवराजको कान्तिहीन र मौन अनुहार देखे, तर तिनीहरू कसैले पनि उनको मनमा कुन भावले जरो गाड्न थालेको थियो अनुमान लाउन सकेनन्। अचानक चारैतिर लहलाएको पहेँलो धानको बोटबाट केही मानिस निस्के। तिनको हातमा नाङ्गो तरवार थियो। उनीहरू दरबारको दफामाथि जाइलागे। चारैतिर कोकोहोलो भयो। निक्वेकी सुसारे चिच्याउन थालिन्। दुलियाहरू हक्क न बक्क परे। युवराजका आठ पहरिया तितर बितर भए। आक्रमणकारीमध्ये कालो खास्टो ओढेको एउटाले दिलमा बसेका युवराजलाई दुवै हातले तप्प टिपेर कम्मरमा च्यापेर बेपत्तासँग दौड्यो। युवराज यति अकस्मात अँठिन पुगे कि उनले नाइ भन्न वा चिच्याउनै पाएनन्। दौडिँदै गरेको मानिसले उनलाई बेस्कन च्यापेको थियो। धानको बोट बीचै बीचबाट हुलिएको थियो। राजकुमारको मुखमा तीखा धानका बालाले यताउताबाट घोच्यो, कोर्यो, मुखभरि चिल्न थाल्यो।
उनले दुख्यो भन्न सकेनन्। उनलाई बोकेर दौडाइने त्यो प्रेतको जिउबाट पसिना गन्हाइरहेको थियो। धानबालाले भुइँबाट उठिरहेको बाफ थुनेको थियो। गुम्सिएर केही छिनमै युवराजले होस गुमाए।